पहिलो त सञ्चालक समितिमा कम्तीमा पनि एकजना महिला, त्यसमा कुनै त्यो निर्विवाद विषय हो, त्यसलाई लिपिबद्ध गरौँ, त्यसमा मेरो पूर्ण समर्थन छ। सदस्यको हकमा 9 जना अलिकति बढी हुन्छ कि भन्ने हो, तर कहिलेकाहीँ हामी अब समावेशिताको प्रयोगमा पनि छौँ, अलि विविधीकरणका हिसाबले पनि हैन, डाइभर्स ब्याकग्राउन्डका मान्छेहरू राखौँ भन्ने आफैमा त्यो सोच नराम्रो भए पनि हामीलाई इन्स्टिट्युसनलाई फङ्सनल पनि बनाउनु छ। हामी कहाँ संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भएको हुनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ, 46 वर्षसम्म एउटा स्थिरता दियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै गिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7 जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ। र अघि कुरा आइसकेको छ, दफा 106 नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन्। त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। र नेपाल जस्तो देशमा फिस्कल र मोनिटरी पोलिसी एकदमै एउटै रथको दुईटा पाङ्ग्रा सरी जानुपर्ने हुन्छ। अर्थ मन्त्रालयले बढी फिस्कल पोलिसीमा ध्यान दिइरहेको हुन्छ, राष्ट्र बैंकले मोनिटरी पोलिसीलाई हेर्छ। यद्यपि हाम्रो जस्तो देशमा फेरि भारतसँगको हाम्रो मुद्राको पेगले गर्दा इत्यादि त्यो कम्प्लिटली स्वायत्त मौद्रिक नीति पनि छैन, हैन। इन्फ्लेसनमै पनि धेरै सेन्ट्रल ब्याङ्कको विकसित मुलुकहरूमा एउटै मकसद इन्फ्लेसनलाई एउटा वाञ्छित सीमाभित्र राख्ने भन्ने हुन्छ।